सो आज चाहिँ हामी यो भिडियोमा चाहिँ इन्प्रो स्कुलको फाइनेन्स सेक्सन चाहिँ हेर्छौँ है, एकाउन्टिङ सेक्सन। सो हाम्रो फाइनेन्स सेक्सन चाहिँ यसमा तपाईँले भेटाउनुहुन्न है, जुन यो स्कुल म्यानेजमेन्ट सिस्टम छ यसमा चाहिँ तपाईँले फाइनेन्स सेक्सन भनेर भेटाउनुहुन्न। फाइनेन्स सेक्सनको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि अर्को ट्याब खोल्नुपर्छ, अनि त्यसपछि गएर finance.inproschool.com भनेर युआरएलमा इन्टर गरिदिनुहोस् है त। यति इन्टर गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ कि हाम्रो फाइनेन्स सेक्सन चाहिँ ओपन भइसकेको छ है त। अहिले हामीसँग फाइनेन्स सेक्सनमा केही पनि छैन, सबै एकाउन्टिङ सेक्सन के हुन्छ सबै निलमा छ, जिरोमा छ है त। सो फर्स्ट काम भनेको चाहिँ तपाईँले फर्स्ट फी है, यहाँ फी भन्ने सेक्सनमा चाहिँ फीहरू क्रिएट गर्नुहुन्छ, तपाईँको फर्स्ट काम भइहाल्यो। सो हामी चाहिँ आज के गर्छौँ भन्दाखेरि जस्ट एउटा फी हेडिङ कसरी क्रिएट गर्ने भनेर यसलाई डिटेलली अर्को भिडियोमा हेर्छौँ है त। सो फी हेडिङ भनेर छ होइन, मैले फी हेडिङ चाहिँ यसमा जस्तै एउटा के हुन्छ भने मन्थली फी भनेर छ है, मैले मन्थली फी भने डिस्क्रिप्सन मैले राखिनँ अहिलेको लागि, अनि कोड चाहिँ मैले यसको लागि 1001 राखेँ। अनि हाम्रो चाहिँ यहाँनिर एकाउन्ट चाहिँ मैले एउटा फी के छ हाम्रो फी है भनेको कुन चाहिँ खातामा लगाएर राख्ने भन्ने कुरो हुन्छ। सो हाम्रो खाता चाहिँ यहाँ रहेनछ। यदि खाता छैन भने चाहिँ तपाईँले एकाउन्ट लिस्टमा गएर के गर्न सक्नुहुन्छ भन्दाखेरि न्यू एकाउन्टमा चाहिँ मैले फी रिसिभेबल भनेर एउटा खाता बनाएँ है। अनि त्यसपछि गएर त्यसको एकाउन्ट कोड चाहिँ 101 होइन, मैले पिएस दिएँ। यो चाहिँ एकाउन्ट टाइप एसेट भइहाल्यो। अनि यो चाहिँ कहाँ पर्छ भन्दाखेरि हाम्रो फी रिसिभेबल भन्ने ग्रुपमा पर्ने भयो। डिस्क्रिप्सन मैले इन्टर गरिनँ र मैले क्रिएट गरेँ। सो हाम्रो फी रिसिभेबल भनेर के हुन्छ, एकाउन्ट चाहिँ सक्सेसफुली क्रिएट भइसकेको छ है त। यति गरिसकेपछि तपाईँले फी हेडिङमा जानुभयो भने चाहिँ फेरि फी एड गर्दाखेरि जस्तै मन्थली फी है त गरेर गर्नुभयो। अनि यहाँ चाहिँ मैले के गरेँ भन्दाखेरि 1001 अनि यहाँ मैले फी भनेर सर्च गरेँ, त्यसपछि गएर फी रिसिभेबल भनेर आएको छ, मैले सिलेक्ट गरेँ, यहाँ सिलेक्टेड भनेर देखाइरहेको छ। अनि त्यसपछि गएर कस्तो खाले फी हो भनेर तपाईँले यहाँ इन्टर गरिदिनुहोस्। जस्तै मन्थली फी भनेको चाहिँ हाम्रो एउटा है, वान टाइम एप्लिकेबल होइन, न्यू स्टुडेन्टको लागि पनि होइन, ओल्ड स्टुडेन्टको लागि पनि होइन, यो फिक्स होइन, होस्टेलको लागि होइन, एक्स्ट्रा फी पनि होइन, ट्रान्सपोर्टको लागि होइन, डिस्ट्रिक्ट डिपोजिट पनि होइन, फिक्स स्टुडेन्ट होइन, केही पनि होइन, स्कलरसिप एप्लिकेबल है, स्कलरसिप लाग्छ यो फीमा चाहिँ। जस्तै तपाईँ विद्यार्थी स्कलरसिप दिँदाखेरि यदि यो मन्थली फीबाट पनि फी घट्छ भने चाहिँ तपाईँले स्कलरसिप एप्लिकेबल टिक गर्नु पऱ्यो। त्यसपछि गएर यदि यसमा चाहिँ सर्टेन होइन टाइमपछि होइन तपाईँले फाइन लगाइराख्नु खाले फी हो भने चाहिँ तपाईँले अटो एप्लाई फाइन पनि भइहाल्यो। यदि ट्याक्स हुन्छ भने ट्याक्सलाई टिक लगाएर यहाँ कति पर्सेन्ट ट्याक्स हुन्छ त्यो पनि लेख्न सक्नुहुन्छ। अनि त्यसपछि गएर होइन यो फी भनेको हरेक महिनाको लागि लाग्ने हो, हरेक महिनाको लागि। र लास्टमा गएर यहाँ डिस्काउन्ट भन्ने छ है, स्कलरसिप र डिस्काउन्ट अलिक फरक हुन्छ है। स्कलरसिप भनेको चाहिँ हाम्रो कस्तो भन्दाखेरि फर्स्टमा हामीले 30%, 40% स्कलरसिप भनेर दिइरहेको हुन्छ, त्यो चाहिँ स्कलरसिप पर्ने भयो। तर डिस्काउन्ट भनेको कस्तो हुन्छ, लेटर हामीले जब पेमेन्ट गर्ने बेला हुन्छ नि, बिलिङ गर्ने बेला चाहिँ प्यारेन्ट्सहरूले मेरो विद्यार्थी मेरो बच्चालाई चाहिँ अलि यतिको डिस्काउन्ट गर्दैन भन्यो भने त्यो चाहिँ हाम्रो डिस्काउन्ट पर्छ। यदि यो फीमा चाहिँ डिस्काउन्ट दिने हो भने यहाँनिर टिक गरिदिने, यदि स्कलरसिप मात्रै दिने हो भने स्कलरसिपलाई टिक गरेर पुग्यो है त। सो मैले एड गरेँ, हाम्रो फी हेडिङ चाहिँ एड भइसकेको छ, दुईचोटि के अरे दुईचोटि क्लिक भएछ, दुईचोटि एड भयो। सो मैले डिलिट गरिदिएँ। हाम्रो केही समस्या भयो होला यति डिलिट गर्दाखेरि हामी अहिले यत्तिकै छोडिदियौँ है त। यसलाई के गर्छौँ हामी चाहिँ अर्को यसलाई एडिट गरिदिन्छौँ। सो यसरी चाहिँ हामीले फी हेडिङ क्रिएट गर्न सकिन्छ। यसलाई एकदम विस्तृतमा होइन भनेको एकदम एक्सप्लेन गरेर चाहिँ हामीले अर्को भिडियोमा कुरा गर्नेछौँ।